फुल फुलेको जस्तो उहाँको मनको रानी हुनुहुन्छ है। होइन, लजाएको मलाई देखेर लजा होला होइन, म यस्तै हो कि ह्यान्डसम मान्छेदेखि सबैजना लजाउँछन् क्या हजुर। त्यही भएर यो ब्ल्याक कोट लाउनै नहुने हो क्या मैले है। हामी कस्तो मिलायो जोडी है।
हजुर।
ए सरी, यहाँ अर्को साँढे यहीँ रहेछ हजुर, फेरि पुरा घुरेर हेरिरहेको छ यसरी। हजुरले बोक्नुहोस्, हजुरले बोक्नुहोस्, ल बोक्नुहोस् त कमला, बोक्नुहोस् न, के आफ्नै च्यापा लगाएर लानुहोस् न। ल राम्रोसँग बोक्नु न, राम्रोसँग बोक्नुहोस्, यहाँ बोक्नुहोस् न, एक तरिका बोक्नुहोस्। तपाईँले कहिले भाइ बोक्नु भएको छैन? ल अब बोकेर यता ल्याउनुहोस् न, कहाँ त्यहाँ राखेर झन् हजुरलाई एकदमै यति। ल हेर्नुहोस्, जोडी सको छ हजुर, यो जोडीको लागि ताली दियो दियो हजुरले। हेर्नुहोस् त, 300 दिइसक्यो हजुरले माया। ल कमला ठिक छ है, ल जोडी। ए भाइ, यो मोरले बिहे गरेपछि के के गर्दो रहेछ सोध है दिदी। हुन्छ बोक्नु। यो भाइले होइन बिहे गरेपछि के के गर्दो रहेछ एकछिन सोध्छु, हुन्छ हजुर? है, यसले बिहे गरेपछि के के गर्दो रहेछ सोधौँ न। ए बाबु, बिहे गरेपछि के के गर्ने त?
बिहा गरेपछि छोराछोरी पाउने हाफ दर्जन।
कति रे?
छोराछोरी हाफ दर्जन पाउने।
आमामामामामा, यो चिनीले हाफ दर्जन हजुर एउटा हो र छवटा हेर्नुहोस् त। नानी के छ त विचार, हाफ दर्जन पाउने भन्छ त, हुन्छ?
नाइ।
कतिवटा पाउने त अनि? मस्किनै छिन् त, गन्धै पो छिन् त चुइगम खाएर त। यो कम्मर भाट्नु पर्दैन क्या, आजकल त बहिनीहरू पनि छ चुइगम खाने यस्तो, यो पनि हल्लिन्छ। अनि सेल्फी पनि यस्तो, मुख पनि त्यस्तो चाहिँ भएन क्या। अनि भनेपछि छवटा नपाउने, म पनि छु नि त, भन्नु हजुर मेरो बहिनी हो, चेली हो, म सपोर्ट गर्छु भनेको। ठिकै छ, यो रमाइलो पनि हो, उहाँले मन पराउनु भयो, यो माया गर्न कुनै पाप होइन होइन। अब दाइ हुनसक्छ होइन, दाइले बहिनीलाई माया गर्न मिल्छ नि होइन, मिलिहाल्छ होइन।
हजुर।
ल ठिकै छ, बिहेको लागि पछि नै कुरा गर्नु। ल हजुरलाई धेरै धन्यवाद है त। ल हात मिला जानु होला। ल यता पनि हजुर, ल जानुहोस्। कहाँ ताने लान्ला मलाई यो नानी, मलाई नै ताने लानु खोज्छु भने त्यही भन्छु क्या म चाहिँ। यो ह्यान्डसम बोकालाई देख्नै नहुने, एक बोका भनेपछि फेरि कहिले कहिले हात नजिर ल्यातर प्यातर भइहाल्छ हजुर। ठिकै छ, अब म धेरै नबोलिकन हामीसँग धेरै तपाईँहरूले माया गर्ने कलाकारहरू हुनुहुन्छ, अझै पनि नाच्नुपर्छ, गाउनुपर्छ। यसरी हाम्रो लाइभ दोहोरी पनि छ, अनि त्यसै गरी हामीसँग अब दोहोरीको भिडन्त पनि छ, प्रतियोगिता पनि, त्यसै गरी डान्सको छ हाम्रो आफ्नै छोराछोरीको पनि। अब म यसलाई बोल्छु है भाइ, यता आऊ, यहाँ हाम्रो क्यामेराम्यान खिचेर छ। ल अब भाइ के बोल्ने? हाम्रो जोकर भाइ कता हराउनु भएको छ? जोकर भाइ सासुरालतिर गयो क्या हो? अनि ल ठिकै छ, अब के भन्ने?
म बाँच्न मलाई बचाइदिनु जोकर भाइ।
के भने?
म बाँच्न मलाई बचाइदिनु।
उहाँले भनेको बुझ्नु भएन होला, उहाँको अलिकति बिरामी पनि हुनुहुन्छ, उहाँको आफ्नो पनि अब भाइ हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ त्यो युट्युबमा देख्नुहुँदो रहेछ कि हाम्रो अब चन्द्रबहादुर डाँगी कसरी यो संसार छोड्नुभयो, कुन रोगले। त्यसै गरी अर्को हुनुहुन्छ खगेन्द्र थापा मगर, अनि हाम्रो दिपेन शाह, उहाँ जस्तै उहाँहरूले पनि नाम राख्दै जानुभयो। तर यो संसारमा हुन कोही 28, कोही 21, कोही 14मै होइन। अनि उहाँ हुनुहुन्छ अहिले चाहिँ हाम्रो नेपालको नाम राख्ने बागलुङको हुनुहुन्छ। म चाहिँ एउटा पूर्वको भए पनि हामी एक कलाकारको एउटा साथी भाइ, मेरो छोरा जस्तो होइन, मैले चाहिँ यसो कार्यक्रममा लिएर जान्छु अनि उहाँहरूलाई मन पराउनुहुन्छ। यसरी बुवा आमा दाजुभाइले चाहिँ उहाँलाई यसो फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, अनि यसो आशीर्वाद माया दिनुहुन्छ। अनि त्यो दिँदा कसैले यसो मन लाग्यो भने 5 रुपियाँ 10 रुपियाँ यसो 20 रुपियाँ उहाँलाई सहयोग गर्नुहुन्छ। किनकि हामी चाहिँ हजुरकै माझमा ल्याइन्छौँ कि हजुर, यहीँ ल्याएर यसो हजुरलाई कसैलाई डिस्टर्ब नगरिकन यता नाचगान पनि भइरहन्छ, हजुरको माझमा ल्याउँछु, हजुर टिकटक बनाउनुहोस्, फोटो खिच्नुहोस्, यसो आशीर्वाद माया दिनुहोला। सकिन्छ भने एउटा खाजाको पैसा यसो 5-10 दिनुहोला, उसलाई पनि एउटा धर्म हुन्छ, एउटा भगवान् जस्तो मान्छे, एउटा गणेश जस्तो व्यक्ति हुनुहुन्छ, एउटा सहयोग नै हाम्रो लागि ठुलो हुनेछ। हाम्रो छोरा जस्तो, भाइ जस्तो, साथी जस्तो मान्छे हुनुहुन्छ। फेरि एकचोटि केही बोल्ने सर?
म बाँच्न मलाई बचाइदिनु धन्यवाद।
ल हेर्नुहोस् त, म बाँच्न चाहन्छु, मलाई बचाइदिनु भन्नुहुन्छ। तपाईँले सम्झिनुहोस्, तपाईँकै छोरा, तपाईँकै भाइ, तपाईँकै साथी, तपाईँकै मित्र, तपाईँकै